सरकारका प्रत्येक मन्त्रीहरूले मनलाई गर्नुभएको छ। सरकारका मन्त्रीहरूले गुठी लगायतका विभिन्न कुराहरूमा छुनु भएको छ। यो सल्लाह बिना गर्नुहुन्छ उहाँहरू क्या। सरकारको मन्त्रीहरूले क्याबिनेट लाने, क्याबिनेटमा सल्लाह गर्ने अथवा पार्टीमा सल्लाह गर्ने। नेकपा भन्ने एउटा ठुलो सरकारको पार्टी छ अहिले, त्यो पार्टीमा सल्लाह गरेर कुनै कुराको पास गरेर लानुपर्ने। अहिले यो आइफा पनि उहाँहरूले के गर्नुभयो भनेदेखि न त पार्टीमा सल्लाह गर्नुभयो, सांस्कृतिक सङ्घ छ पार्टीको, न त्यहाँ सल्लाह गर्नुहुन्छ, उहाँहरू आफ्नो मनलागी गर्नुभएको छ। यो अवार्ड गर्न म राम्रो देख्दिनँ र यो अवार्ड रोकिनुपर्छ। देश आफैमा हामी गरिब छौँ, यत्रो ठुलो रकम खर्च गरेर गर्नु चाहिँ ठिक होइन। यदि कसैले स्पोन्सर लिएर आएर, स्पोन्सर ल्याएर विदेशी पैसाहरू ल्याएर गर्ने हो भने चाहिँ ठिकै हो, तर हामी आफैले यत्रो करोडौँ अरबौँ खर्च गरेर गर्नु चाहिँ यो हामी जस्तो गरिब मुलुकको लागि राम्रो होइन। दोस्रो कुरो किनभने अरू कुरोले होइन भने हाम्रो देशमा के देखाउने, पलकी गए धुलो उठ्छ, चाबेलमै डुङडुङ धुलो उठ्छ।
जस्तै आइफाको कुरा आइरहेको छ होइन, त्यो आइफालाई पनि जोडेर होइन, तपाईँको धारणा के छ आइफा नेपालमा जुन गर्दै हुनुहुन्छ यत्रो खर्च गरेर होइन, तपाईँको त्यसमा धारणा के छ तपाईँको?
हजुर, यसरी अब यो यस्तो चाहिँ विदेशी कार्यक्रमहरू आइफा जस्तो अवार्डहरू गर्नु त राम्रो कुरा हो होइन, तर देश आफैमा हामी गरिब छौँ, यत्रो ठुलो रकम खर्च गरेर गर्नु चाहिँ ठिक होइन। यदि कसैले स्पोन्सर लिएर आएर, स्पोन्सर ल्याएर विदेशी पैसाहरू ल्याएर गर्ने हो भने चाहिँ ठिकै हो, तर हामी आफैले यत्रो करोडौँ अरबौँ खर्च गरेर गर्नु चाहिँ यो हामी जस्तो गरिब मुलुकको लागि राम्रो होइन। दोस्रो कुरो किनभने अरू कुरोले होइन भने हाम्रो देशमा के देखाउने, पलकी गए धुलो उठ्छ, चाबेलमै डुङडुङ धुलो उठ्छ। अब एउटा देशको प्रधानमन्त्री आयो भने बाटो हत्तपत्त रातारात पिच गर्नुपर्छ हामीले होइन, उनीलाई देखाउनको लागि। जनता यहाँ धुलो खाएर, धुवाँ खाएर, हिलो खाएर बाँचिरहेका छन्। शाहरुख खान सलमान खानलाई हिलो धुलो देखाउने, नेपाल धुलो धुलमान्डु हो भन्ने, काठमाडौँ धुलम्मे छ आयो हेर्न भनेर देखाउने हामी के देखाउने हामी? र हाम्रो देखाउने चिज के छ यस्तो जो काठमाडौँमा हामी गरिरहेको छौँ भने त्यो कुरो त्यस कारणले पनि देखाउन यो गर्न ठिक छैन। पहिलो कुरो त हामी आर्थिक रूपमा विपन्न मुलुक हो हाम्रो, र यत्रो पैसा लगानी गरेर यो अवार्ड गर्नु राम्रो होइन। र दोस्रो कुरो सरकारका प्रत्येक मन्त्रीहरूले मनलाई गर्नुभएको छ। सरकारका मन्त्रीहरूले गुठी लगायतका विभिन्न कुराहरूमा छुनु भएको छ। यो सल्लाह बिना गर्नुहुन्छ उहाँहरू क्या। सरकारको मन्त्रीहरूले क्याबिनेट लाने, क्याबिनेटमा सल्लाह गर्ने अथवा पार्टीमा सल्लाह गर्ने। नेकपा भन्ने एउटा ठुलो सरकारको पार्टी छ अहिले, त्यो पार्टीमा सल्लाह गरेर कुनै कुराको पास गरेर लानुपर्ने। अहिले यो आइफा पनि उहाँहरूले के गर्नुभयो भनेदेखि न त पार्टीमा सल्लाह गर्नुभयो, न पार्टीमा आबद्ध कुनै संस्था, चलचित्र कलाकार सङ्घ छ, कला सङ्गीतकार सङ्घ छ, चलचित्र महासङ्घ छ, सांस्कृतिक सङ्घ छ पार्टीको, न त्यहाँ सल्लाह गर्नुहुन्छ, उहाँहरू आफ्नो मनलागी गर्नुभएको छ। त्यस कारणले यो अत्यन्तै यो सांस्कृतिक कार्यक्रम असांस्कृतिक भयो। मेरो विचारमा चाहिँ यो कार्यक्रम गर्नुहुन्न, यत्रो लगानीमा गर्नुहुन्न। हामी सम्पन्न हुन्थ्यौँ भनेदेखि अथवा कोहीबाट सहयोग आउँथ्यो भने गर्नुहुन्थ्यो। त्यो पनि किन गर्नुहुन्थ्यो भने नेपाल यस्तो राम्रो छ, अब भिजिट नेपाल 2020 आइरहेको छ, 2020लाई सपोर्ट गर्नको लागि भिजिट नेपाल गर्न जाउँ भनेर देखाउनको लागि चाहिँ आउनु गर्नुहुन्थ्यो। तर यदि यही अवार्ड चाहिँ तपाईँले अरूको पैसामा गर्ने हो भनेदेखि, सहयोगमा गर्ने हो भनेदेखि काठमाडौँ नभएर अन्त गर्नुपर्छ मेरो विचारमा। जहाँ पर्यटकीय स्थल नेपालमा सुन्दर ठाउँ छ, नयाँ नयाँ सम्भावना छन्, भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने गरी नयाँ नयाँ सम्भावनाहरूमा गर्न सकिन्छ। जस्तै सिन्धुपाल्चोक काठमाडौँको सबभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल सिन्धुपाल्चोकमा छ। जुगल हिमाल चाहिँ 2020मा लानको लागि त्यहाँ अवार्ड गरौँ भनेर गर्न सक्ने भने हुन्थ्यो। त कस्तो भने यो चाहिँ न हामीसँग पैसा छ, न काठमाडौँ देखाउन लायक कुनै हामीसँग यस्तो ठाउँ छ। त्यस कारण त्यो दुइटै कुराले गर्दा चाहिँ यो अवार्ड गर्न म राम्रो देख्दिनँ र यो अवार्ड रोकिनुपर्छ।
सरकारले आइफामै पैसा तिर्नुभन्दा नेपाली सङ्गीत क्षेत्र, नेपाली कलाकारिता क्षेत्र, चलचित्र क्षेत्रमा कुन ठाउँमा लगानी गर्दा बेस्ट देखिन्छ तपाईँलाई? गर्ने नै हो सरकारले त्यो लगानी।
सरकारको नीति चाहिँ मेरो विचारमा लगानी गर्ने हो भने चलचित्रमा, संस्कृतिमा गर्नु जरुरी छ। संस्कृति पर्यटन भनेको नङ र मासु रहेछ होइन, संस्कृतिमा लगानी गऱ्यो भने पर्यटन बढ्ने रहेछ फेरि। त्यस कारण म के बुझ्छु भने पर्यटनको विकास गर्नको लागि सम्भवतः मेरो बुझाइमा चाहिँ मूलत भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने गरी गर्न खोज्नु भयो होला उहाँहरूले। त्यो सपोर्ट गर्नको लागि चाहिँ यत्रो लगानी गरेर, आर्थिक लगानी यत्रो दहन, सरकारी सम्पत्ति दहन गरेर त्यो गर्नु हुँदैन। किनकि त्यो पैसा कमाउन गर्ने, पैसा पहिले गुमाएपछि त किन गर्नु पर्छ त? अब नेपाल देखाउनु त जरुरी भएन नि त, हामीले नेपाल दुनियाँले गुगलमा हेरिरहेका छन्। त्यस कारणले गर्दा सरकारले संस्कृतिमा लगानी गरेर पर्यटन तान्न सकिन्छ। त्यो हामीसँग स्किम पनि छ, प्लान पनि छ, भिजन पनि छ। अब बित्नु भएको कुरा गरेर साध्य हुन्न। रविन्द्र अधिकारी जो हुनुहुन्थ्यो संस्कृति मन्त्री, जो हामीमा हुनुहुन्न आज, उहाँसँग यस विषयमा लामो कुरा भएको थियो मेरो पनि। उहाँ एउटा यस्तो क्षमतावान व्यक्तित्व हुनुहुन्थ्यो जो हामीमा हुनुहुन्न, तर उहाँले यो कुरा बुझ्नु भएको थियो। अब अहिले तपाईँको कहाँबाट चलचित्र विकास बोर्ड पनि छ, यसमा विकास बोर्डले पनि के राय सल्लाह दियो थाहा छैन मलाई। अब त्यो विभिन्न मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ, नेकपाको सरकार छ, नेकपा यति ठुलो पार्टी भइरहेछ, त्यो पार्टीको सांस्कृतिक सङ्गठनहरू छ, हामी छौँ, थुप्रै मान्छेहरू हुनुहुन्छ, त्यहाँ सल्लाहै नगरिकन यत्रो चाहिँ राज्यको सम्पत्ति दहन हुने गरी गर्दाखेरि यसले राम्रो पार्दै पार्दैन। यो आइफा चाहिँ खाइफा भइरहेछ, यो रोकिनुपर्छ भन्ने मेरो धारणा हो।